हामी विधिसम्मत छैनौँ, हामी मनपरी चाहन्छौँ, हामी इच्छित व्यक्तिहरू चाहन्छौँ, हामी हाम्रा प्रशंसकहरू मात्रै चाहन्छौँ, हामी हाम्रा प्रशंसकहरूलाई ल्याएर महाधिवेशन हलमा तपाईँ नै हो भनाउन चाहन्छौँ। यो प्रवृत्तिबाट कमिटीको अध्यक्ष हुनुभयो, उपाध्यक्ष हुनुभयो, के के हुनुभयो, सबै हुनुभयो, तपाईँहरूले गर्न सक्ने सबै गरिसक्नु। म केही कुराहरू राख्न चाहन्छु। पहिलो कुरा त हाम्रो पार्टी नेकपा एमाले कम्युनिस्ट पार्टी हो। कम्युनिस्ट पार्टी विचारको आधारमा चल्ने पार्टी हो। कम्युनिस्ट पार्टी, हाम्रो पार्टीको विचार भनेको मार्क्सवाद लेनिनवाद नै हो। अहिले पनि हामी हाम्रो पार्टीलाई मार्क्सवादी लेनिनवादी पार्टीको रूपमा स्वीकार गर्छौँ, परिभाषित गर्छौँ। र हाम्रो पार्टीले जनताको बहुदलीय जनवादलाई, जो हाम्रो पार्टीका आदरणीय महासचिव श्रद्धेय जननेता मदन भण्डारीले अगाडि सार्नुभयो, त्यसलाई मार्क्सवाद लेनिनवादको नेपाली संस्करणको रूपमा हाम्रो पार्टीको विचार र सिद्धान्तकै रूपमा स्वीकार गरेको अवस्था हो। यसको अर्थ हामी मार्क्सवादबाट विचलित भएका होइनौँ। जनताको बहुदलीय जनवाद भनेको मार्क्सवादी विचारधाराको नेपाली संस्करण अथवा नेपाली माटो सुहाउँदो मार्क्सवादको रूपमा हामीले त्यसलाई परिभाषित गरेका छौँ र त्यसलाई स्वीकार गरेका छौँ। बहुदलीय जनवादले के भन्छ भन्दाखेरि धेरै कुराहरू त्यहाँभित्र छन्, वैचारिक कुरा छन्, सैद्धान्तिक कुरा छन्, राजनीतिक कुरा छन्, समाजलाई बुझ्ने कुरा छन्। मूलभूत रूपमा अहिले हामी जुन प्रसङ्गमा छलफल गरिरहेका छौँ नेतृत्व निर्माणको प्रसङ्गमा, नेतृत्व निर्माणको प्रसङ्गमा जनताको बहुदलीय जनवादले के भन्छ भन्दाखेरि पार्टीका हरेक कार्यकर्ताले जो पार्टीमा आउँछन्, पार्टीमा काम गर्छन्, राजनीति गर्न चाहन्छन्, तिनीहरूले पार्टीभित्र पहलकदमी लिन सक्ने, प्रतिस्पर्धा गर्न सक्ने र प्रतिस्पर्धा गरेर श्रेष्ठता हासिल गरेर नेतृत्व लिन सक्ने अधिकार राख्दछन् भन्ने कुरालाई हामीले स्वीकार गरेका छौँ। अहिलेको ठिक्क हाम्रो पार्टीको अवस्था के भइराखेको छ त भन्दाखेरि मदन भण्डारीले जे सोचेर पहलकदमी, प्रतिस्पर्धा र श्रेष्ठताको कुरा गर्नुभयो, ती सबै चिजहरूलाई चाहिँ साँघुरो बनाएर हामी पहलकदमीलाई पनि साँघुरो बनाउने, प्रतिस्पर्धालाई नै साँघुरो बनाउने र श्रेष्ठ कार्यकर्ता छान्नुको सट्टा प्रशंसकहरूको झुन्ड बनाउने ठाउँमा हामी पुगेका छौँ। त्यसैले हामीले यसो गर्नु हुँदैन। यसो गरियो भने कम्युनिस्ट पार्टी कमजोर हुन्छ, नेकपा एमाले कमजोर हुन्छ भनिरहेका छौँ। र यदि कम्युनिस्ट पार्टीलाई बलियो बनाउने हो भने यो तरिकाको प्रवृत्तिलाई रोक्नुपर्छ। यदि नेकपा एमालेलाई देशको चाहिँ पहिलो पार्टी बनाउने हो भने, जनव्यापी पार्टी बनाउने हो भने प्रतिस्पर्धा र श्रेष्ठता हासिल गर्ने कुरालाई स्वीकार गरेर जानुपर्छ भनेर हामी यो महाधिवेशनमा प्रतिस्पर्धा गरिरहेका छौँ। र हामी चाहन्छौँ यो साँघुरो प्रतिस्पर्धाको चाहिँ शैलीवाला नेतृत्वले बिदा लियोस्। दोस्रो कुरा, कम्युनिस्ट पार्टी सामूहिक नेतृत्वको आधारमा चल्छ। कम्युनिस्ट पार्टी व्यक्तिगत पार्टी हुन सक्दैन। कम्युनिस्ट पार्टी व्यक्तिले निर्देशित गर्ने पार्टी पनि हुन सक्दैन। मार्क्सवादले के भन्छ भने सामूहिकता बिनाको कम्युनिस्ट पार्टी बाँच्नै सक्दैन। जनताको बहुदलीय जनवादले जनताको चाहिँ अधिनायकत्वको कुरा गरेको छ, जनताको सामूहिक, जनताका प्रतिनिधिहरूको सामूहिक अधिनायकत्वको कुरा गरेको छ। त्यसकारणले गर्दाखेरि हामी अहिले कहाँ पुगिराखेका छौँ भन्दाखेरि त्यो सामूहिकता जुन कम्युनिस्ट पार्टीले सोचेको हो, सामूहिकताको विचारलाई तिलाञ्जली दिइरहेका छौँ, त्यसलाई छोडिरहेका छौँ र व्यक्तिको प्रशंसाको आधारमा, व्यक्तिको निर्देशको आधारमा, व्यक्तिको आदेशको आधारमा व्यक्तिका आदेशहरू नै नीति नियम बन्ने ठाउँमा हामी पुगिरहेका छौँ। यसले कम्युनिस्ट पार्टीलाई साँघुरो बनाउँछ, नेतृत्व शैलीलाई कमजोर बनाउँछ, जनताको आस्था घटाउँदै लान्छ, आम कार्यकर्ताको विश्वास टुटाउँदै लान्छ र कम्युनिस्ट पार्टी बुर्जुवा पार्टीमा परिणत हुन्छ। त्यसैले हामी चाहन्छौँ नेकपा एमाले कहिल्यै बुर्जुवा पार्टी बन्नु हुँदैन, नेकपा एमाले कहिल्यै पुँजीपतिहरूको पार्टी बन्नु हुँदैन, व्यक्तिहरू स्वार्थ समूहको पार्टी बन्नु हुँदैन। नेकपा एमाले जनताको पार्टी बन्नुपर्छ, किसानको पार्टी बन्नुपर्छ, मजदुरको पार्टी बन्नुपर्छ, गरिबको पार्टी बन्नुपर्छ। हामीले भनेका छौँ राज्य भनेको जसको कोही हुँदैन, जो सबभन्दा असहाय छ त्यसको राज्य हुनुपर्छ। तर हामी कतातिर गइराखेका छौँ भन्दा हामी राज्य चलाइरहेका छौँ, हामी सरकार चलाइरहेका छौँ। हामीले चलाएको सरकारको बारेमा, हामीले चलाएको सरकारका सुविधाहरूको बारेमा किसानलाई थाहा छैन, मजदुरलाई थाहा छैन, गरिबलाई थाहा छैन, दलितहरूलाई थाहा छैन। थाहा कसलाई छ त भन्दाखेरि ठालुहरूलाई थाहा छ। यो ठाउँमा हामी पुगेका छौँ। यो ठाउँबाट हामीले कम्युनिस्ट पार्टीलाई जोगाउनुपर्छ र कम्युनिस्ट पार्टीलाई साँचो अर्थमा किसान मजदुरको पार्टी, गरिबको पार्टी, दलितहरूको पार्टी, शोषित पीडित महिलाहरूको पार्टी, हाम्रो देशका चाहिँ गाउँघरमा बस्ने श्रमजीवी वर्गको पार्टी बनाउनुपर्छ, जुन नेकपा एमाले सोचेको हो, मार्क्सवादले खोजेको हो र जनताको बहुदलीय जनवादले लक्षित गरेको हो। यतातिर हामी जानुपर्छ। त्यसकारणले अहिलेको नेतृत्वबाट त्यो आशा गर्न सकिन्छ त? हामी विश्वस्त छैनौँ। त्यसैले परिवर्तनको आवश्यकता दुनियाँले महसुस गरिरहेको छ। तेस्रो कुरा, नेकपा एमाले संस्थागत रूपले चलिआएको पार्टी, विधि सम्मत ढङ्गले चलिआएको पार्टी हो। मदन भण्डारीले भन्नुभयो, जनताको बहुदलीय जनवाद भन्यो कि कम्युनिस्ट पार्टी तब मात्रै बलियो हुन्छ जब त्यो संस्थागत हुन्छ। कम्युनिस्ट पार्टी तब मात्रै बलियो हुन्छ जब त्यो विधिसम्मत हुन्छ। कम्युनिस्ट पार्टी तब मात्रै बलियो हुन्छ जब त्यो विचारको आधारमा निर्देशित हुन्छ। अहिले हामी कहाँ छौँ? हामी के विधिसम्मत काम गरिरहेका छौँ? तपाईँ जिल्ला अधिवेशनहरूको बारेमा छानबिन गर्नुहोस्, अहिले प्रतिनिधि चयनकै बारेमा तपाईँ छानबिन गर्नुहोस्। ठाउँ ठाउँमा हिजो पञ्चायती कालमा गरिए जस्तो बुथ कब्जा गरेर, हिजो चाहिँ तपाईँको चाहिँ काङ्ग्रेसहरूसँग लड्दाखेरि चाहिँ बुथ कब्जा भए जस्तो अहिले भइराखेको छ। सदस्यहरूले आफ्नो प्रतिनिधि, हामी महाधिवेशन गरिरहेका छौँ। महाधिवेशन भनेको पार्टी सदस्यहरूको महापर्व हो। उनीहरूले चुनेका प्रतिनिधिहरूले आएर आफ्नो विचार राख्ने र नेतृत्व छान्ने काम महाधिवेशनमा हुन्छ। तर महाधिवेशनमा निर्देशित प्रतिनिधित्व गराउने काम हामी गरिरहेका छौँ र त्यसलाई साँघुरो बनाइरहेका छौँ। यसले के बताउँछ भन्दा हामी संस्थागत छैनौँ, हामी विधिसम्मत छैनौँ, हामी मनपरी चाहन्छौँ, हामी इच्छित व्यक्तिहरू चाहन्छौँ, हामी हाम्रा प्रशंसकहरू मात्रै चाहन्छौँ, हामी हाम्रा प्रशंसकहरूलाई ल्याएर महाधिवेशन हलमा तपाईँ नै हो भनाउन चाहन्छौँ। यो प्रवृत्तिबाट कम्युनिस्ट पार्टी बलियो हुँदैन। त्यहाँमाथि अहिले हाम्रा पार्टीका वरिपरि हामी नै भनिरहेका छौँ, चौतर्फी हमला छ, चारैतिरबाट आक्रमण छ। त्यो हमला र आक्रमणबाट हामीलाई जोगाउने कसले हो? तिनै कार्यकर्ताले हो जो पीडित छन्। त्यो हमला र आक्रमणबाट हामीलाई जोगाउने कसले हो? तिनै सदस्यहरूले जो आफै महाधिवेशनको बारेमा जानकार छैनन्। त्यो हमला र आक्रमणबाट हामीलाई जोगाउने कसले हो? तिनै मजदुरले हो, तिनै किसानले हो, तिनै श्रमजीवी वर्गले हो जो हामीले हाम्रा वर्गमित्र भनेका छौँ। त तीसँग हामी साइनो जोड्दैनौँ भने हामी बलियो हुन सक्दैनौँ र हामीमाथि भएको आक्रमणलाई हामी रोक्न सक्दैनौँ। यस कारणले हामीले सामूहिकता स्थापित गर्नुपर्छ, विधि स्थापित गर्नुपर्छ, नीति स्थापित गर्नुपर्छ, सिद्धान्तको आधारमा चल्ने प्रवृत्तिलाई स्थापित गर्नुपर्छ। त्यसको निम्ति हामीले नेतृत्व परिवर्तनको विषय उठाइरहेका छौँ। अर्को ज्यादै महत्त्वपूर्ण कुरा के छ भन्दाखेरि कम्युनिस्ट पार्टी वर्गमा आधारित पार्टी हो। कम्युनिस्ट पार्टीले लक्षित वर्ग गरेको वर्ग भनेको श्रमिक वर्ग हो, सर्वहारा वर्ग हो, मजदुर किसान वर्ग हो। हामीले के भन्यौँ भन्दाखेरि कम्युनिस्ट पार्टीको सरकार भनेको मजदुर किसानको सरकार हो। कम्युनिस्ट पार्टीमा सर्वहारा वर्गको अधिनायकत्व हुन्छ। हामीले त्यसलाई जनताको बहुदलीय जनवादले श्रमजीवी वर्गको अधिनायकत्वलाई जनताको जनवादी अधिनायकत्व भनेर व्याख्या गरेको छ। जनताको जनवादी अधिनायकत्व भनेर व्याख्या गरेको छ। तर हामी निर्वाचनमा जान्छौँ, कस्ता मान्छे लिएर जाँदैछौँ, हामी पार्टीको केन्द्रीय कमिटी बनाउँछौँ, कस्ता मान्छेहरूलाई मनोनित गर्छौँ, हामी पार्टीमा टिकट दिन्छौँ, कस्ता मान्छेलाई टिकट दिन्छौँ, यी कुराहरूले के बताउँछ त भन्दाखेरि हामी त्यो वर्गीय चाहिँ नि सामिप्यता, वर्गीय पक्षधरता, वर्गीय एकता र वर्गीय समर्थन प्राप्त गर्ने कुरा भन्दा पनि क्षणिक सत्ता स्वार्थमा लिप्त भइरहेका छौँ। त्यसले मूलत कम्युनिस्ट पार्टीलाई बलियो बनाउने कुरा गर्दैन। त्यसले सर्वहारा वर्ग या श्रमजीवी वर्गलाई साथमा राख्ने काम पनि गर्दैन। त्यसले मजदुर किसान र दलित शोषित पीडित जनताहरूलाई हाम्रो निम्ति लड्न सक्ने बनाउँदैन। त्यो कुरा त अस्ति घटनाले देखायो नि त। संसारमा हेर्नुहोस् त, कम्युनिस्ट पार्टीको सरकार छ, 2/3 बहुमतको सरकार छ, अकण्टक सरकार जो ढल्नेवाला थिएन, तोप चले पनि ढल्दैन भनेर 2 दिन अगाडि यही कानले सुनेको, 17 महिनासम्म कसैले चलाउन सक्दैन भनेर यही कानले सुनेको। तर भयो के? सरकार गयो, सरकार गयो, अनि सरकार मात्र गएन, सरकारी सारा सम्पत्ति हेडक्वार्टरहरू ध्वस्त भए। सरकारी हेडक्वार्टरहरू मात्र ध्वस्त भएनन्, पार्टीका हेडक्वार्टरहरू ध्वस्त भए, पार्टीका नेता कार्यकर्ताहरूले लुकेर हिँड्नुपर्ने स्थिति आयो। तर मेरो पार्टीको प्रधानमन्त्री भागेर हिँड्नु पर्दा, मेरो पार्टीका मन्त्रीहरूले टोपीले मुख छोपेर हिँड्नु पर्दा खबरदार भन्ने मान्छे कोही भएन। हाम्रो पार्टीको केन्द्रीय कमिटीका सदस्यले बोल्ने आँट गरेनन्। संसदमा 2/3 एउटा पनि सांसद खबरदार भनेर बोलेन। यो स्थितिको पार्टीले दुनियाँ बदल्न सक्छ? यो स्थितिका पार्टीका नेता कार्यकर्ताले समाज बदल्न सक्छन्? यो स्थितिका नेता कार्यकर्ताले क्रान्तिकारी परिवर्तन गर्न सक्छन् र मजदुर किसानको हित गर्न सक्छ? यो चुनौती नेकपा एमाले माथिको सबभन्दा कडा चुनौती हो। त्यसकारण यो चुनौती सामना गर्नलाई अब सामूहिक नेतृत्व, सामूहिक लिडरसिप अनिवार्य छ। यो चुनौतीलाई सामना गर्नको निम्ति अब नेतृत्व परिवर्तन अनिवार्य छ र जनताको विश्वास आर्जन गर्न सक्ने, कार्यकर्ताको विश्वास आर्जन गर्न सक्ने, सामूहिकताको प्रतिनिधित्व गर्न सक्ने, कम्युनिस्ट विचारलाई बोक्न सक्ने, मार्क्सवाद लेनिनवादलाई बुझ्न सक्ने, अनि त्यसपछि गएर तपाईँ हामी जस्ता कार्यकर्ताहरू जसले जिन्दगी यो पार्टीका निम्ति डुबाए तिनीहरूको हितको रक्षा गर्न सक्ने नेतृत्व ल्याउनुपर्छ भन्ने यो आम चाहना हो। यो आम चाहना हो र यसलाई हामीले प्रतिनिधित्व मात्रै गरेका हौँ। ग्रासरुटका मान्छे यही चाहिरहेका छन्। त्यति मात्र होइन, जनता अहिले कम्युनिस्ट पार्टी खोजिरहेका छ, नेकपा एमाले खोजिरहेका छन्। तपाईँहरूलाई थाहा छ, नेकपा एमाले नेकपा मालेबाट विकास भएर आएको हो। एमाले कालका माले कालका व्यवहार, विचार, सिद्धान्त, सामिप्यता जनता खोजिरहेका छन्। तर हामी कहाँ पुगेका छौँ? यो ज्यादै महत्त्वपूर्ण कुरा हो। हिजो केपी ओली जेलमा बस्दाखेरि केपी ओलीलाई कसैले चिनेको थिएन, मैले चिनेकै थिएन, मदन भण्डारी चिनेको थिएन, सीपी मैनाली चिनेको थिएन। म 14 वर्षको उमेरमा जेल गएको मान्छे हो। त्यतिखेरको नारा थियो राजबन्दी रिहा गर, चैत 14 गते 2037 साल, म 16 वर्ष पनि पुगेको थिइनँ। हामी जेल गयौँ कसका निम्ति? सीपी मैनालीका निम्ति, केपी ओलीका निम्ति, मोहनचन्द्र अधिकारीका निम्ति, जसलाई हामीले चिनेका थिएन। तर आज तपाईँहरूले सुन्नुभयो नि, 5-7 वर्षदेखि, अझ म भन्छु 72-73देखि यो देशमा I love you केपी ओलीको नारा लागेको छ। I love you केपी ओलीको नारा लागेको छ र जहाँ गए पनि त्यो नारा सबभन्दा भाइरल भएको देख्छु। तर सिंहदरबारमा आगो लाग्दाखेरि हाम्रो पार्टीको प्रधानमन्त्री हेलिकप्टर चढेर हिँड्नु पर्दाखेरि I love you केपी ओली कहाँ गयो? यदि त्यो I love you केपी ओलीको ठाउँमा I love you Nepal, I love you श्रमजीवी वर्ग, I love you UML, I love you मजदुर किसान, I love you गरिब जनता भन्या भए, त्यो नारा लगाएको भए ती गरिब जनता उठ्ने थिए, ती किसान उठ्ने थिए, ती मजदुर उठ्ने थिए, यहाँका युवाहरू I love you youth भन्या भए युवाहरू उठ्ने थिए। तर हामीले त्यसो भनेनौँ। त्यसैले अब नेकपा एमाले आफ्नो राजनीतिक ट्र्याक चेन्ज गर्नुपर्छ, यसको निम्ति पनि नेतृत्व परिवर्तन आवश्यक छ भन्ने मलाई लाग्छ। अर्को ज्यादै महत्त्वपूर्ण एउटा कुरा तपाईँहरूसँग राख्न चाहन्छु। मान्छेले आफूसँग भएको कला क्षमता एकै पटकमा देखाउन सक्छ। तपाईँहरूले यहाँ हामीलाई बोलाउनु भयो, कोसँग कति कला क्षमता छ तपाईँहरूले बुझ्न सक्नुहुन्छ, मजासँग क्षमता जाँच्न सक्नुहुन्छ। तपाईँहरूलाई म भनौँ, नेकपा एमालेको 9 महिना सरकार बन्यो, त्यो 9 महिनाको स्मरण अहिले पनि हामी गरिराखेका छौँ। आउने चुनावमा फागुन 21 गते मैदानमा जानु पर्यो भने 9 महिनामा हामीले यसो गरेका थियौँ भन्नु पर्ने स्थिति अहिले पनि छ। काम गर्नेको निम्ति धेरै कार्यकाल चाहिँदैन, धेरै वर्ष चाहिँदैन, धेरै कार्यकाल चाहिँदैन। पटक पटक किन मन्त्री हुनु पर्यो, पटक पटक किन प्रधानमन्त्री हुनु पर्यो, वर्षौँ वर्ष किन अध्यक्ष हुनु पर्यो? यो प्रश्न तपाईँ हामी सामने आउँदैन, दुनियाँले बुझ्दैन। त्यसकारणले यो कार्यकाल घरिघरि बढाउने अनि घरिघरि एउटै मान्छे दोहोरिने कुरा अहिलेको युगमा त्यति पाच्य हुने स्थिति देखिएको छैन। त्यसैले हामीले उहाँहरूका कला क्षमता सबै देखिसक्यौँ, उहाँहरूले गर्न सक्ने चाहिँ नि हाँक धाक जम्मै देखिसक्यौँ, उहाँहरूले प्रदर्शन गर्न सक्ने सबै किसिमका चाहिँ नि कलाहरू हामीले हेरिसक्यौँ। त्यसकारणले कमसेकम अब पालो दिनुहोस्, नयाँले केही गर्छ कि, नयाँले केही परिवर्तन ल्याउँछ कि, नयाँले केही आशा जगाउँछ कि, यो हेर्नु जरुरी छ भन्ने लाग्छ मलाई। हामीले यसो भन्दाखेरि साथीहरू भन्नुहुन्छ, यस्तो सङ्कटको बेलामा नेतृत्वमाथि प्रहार गर्ने, यस्तो सङ्कटको बेलामा नेतृत्वमाथि आक्रमण गर्ने। म सम्झिन्छु, जेनजी आन्दोलनभन्दा पहिले त्यतिखेर महाधिवेशन भएको थियो, त्योभन्दा पहिले विद्या भण्डारीको प्रसङ्ग अघि हाम्रो विमलाजीले निकाल्नुभयो, विद्या भण्डारीको सदस्यता खारेज भएको। विद्या भण्डारीको सदस्यता किन खारेज भयो? उहाँले अध्यक्षमा लड्छु भन्नुभयो। उहाँले अध्यक्षमा लड्छु भन्नु कुनै अपराध थियो र?
त्यस कारणले खारेज भयो। हामीले भन्यौँ उहाँलाई अध्यक्षमा चाहिँ लड्न दिनुपर्छ, प्रतिस्पर्धा गर्न दिनुपर्छ, हामी त बहुदलीय जनवादी हौँ। मदन भण्डारीको चाहिँ नि पत्नी जो पूर्व राष्ट्रपति हुनुहुन्छ उहाँले पनि सदस्यता पाउनुहुन्न भने यो देशमा एमालेप्रति मान्छेहरूको दृष्टिकोण के हुन्छ, यो प्रश्न हामीले उठायौँ। अनि यस्तो बेलामा सहजको बेलामा नेतृत्वको प्रश्न उठाउने, यस्तो बेलामा प्रतिस्पर्धा गराउने, हिजो सहजको बेलामा पनि प्रतिस्पर्धा गर्नु नहुने, आज अलि असहज भयो फेरि प्रतिस्पर्धा गर्नु नहुने। तर तपाईँहरूले हेर्नुहोस्, हामीले संसारको इतिहास पढ्यौँ भने नेतृत्व परिवर्तन कि सङ्कटकै बेलामा हुन्छ कि सहज वातावरणमा हुन्छ। सङ्कटको बेलामा छोडेर हिँड्छन्। तपाईँ जापानको चाहिँ नेतृत्व परिवर्तनका इतिहास पढ्नुहोस्, बेलायतको पढ्नुहोस्, अप्ठ्यारो परेपछि राजीनामा दिने, अर्कोलाई नेता बनाउने चलन छ। किनभने त्यो अप्ठ्यारो सल्टाउनु पर्यो, दुनियाँमा आशा जगाउनु पर्यो। आशा त्यतिखेर जाग्छ जसले निराश बनाए उसैलाई नेता बनाएर आशा जाग्छ, जाग्दैन नि, नयाँ ल्याउनु पर्यो। कि सहज वातावरण नेतृत्व हस्तान्तरण हुन्छ, किनभने यो ठिक बेला हो, मेरो पार्टी बनिरहेको छ, राम्रो छ, यो बेलामा हस्तान्तरण गर्यो भने कुनै सङ्कट आउनेवाला छैन। हामी सहजमा पनि गर्दैनौँ, असहजमा पनि गर्दैनौँ, किनभने हामीलाई बसिरहन्छ। यो बसिरहने कुरासँग मेरो चाहिँ सहमति छैन, किनभने म त अहिलेसम्म एउटा पदमा दोहोऱ्याएकै छैन, दोहोऱ्याउन पनि दोहोऱ्याउँदिनँ भन्ने मेरो अठोट छ। र अब अन्तिममा मैले भन्न चाहन्छु, धेरै कुरा मैले भन्दिनँ किनभने तपाईँहरूको छोटो कार्यक्रम हो। मैले सिनियर कमरेडहरूलाई भन्छु, हाम्रो अध्यक्ष कमरेडलाई पनि भन्छु, उहाँले 8औं महाधिवेशनमा पार्टीमा एउटा प्रस्ताव ल्याउनु भयो, पार्टीमा लोकतान्त्रिकरण। त्यो पार्टीमा लोकतान्त्रिकरणको प्रस्तावका 3-4वटा आयाम थिए। पहिलो, पार्टीलाई बहुपदीयमा लाने, दोस्रो, पार्टीलाई सामूहिक लिडरसिपमा लाने, तेस्रो, कार्यकाल राख्ने, एउटै पदमा दुई कार्यकालभन्दा बढी नपाउने, चौथो, 70 वर्षको उमेर हद राख्ने। यो चारवटा आयाम थिए। पार्टीमा लोकतान्त्रिकरणको प्रस्ताव, यत्रो किताब छ, तपाईँहरूले खोजेर पढ्न सक्नुहुन्छ, हामी खोजेर पढ्न सक्छौँ। कामरेड केपी ओलीले राख्नुभएको प्रस्ताव, त्यो लोकतान्त्रिकरणका 4 आयाम थिए। बहुपदीयमा जाने, सामूहिक लिडरसिपमा जाने, दुई कार्यकालमा जाने, 70 वर्षको उमेर हद लगाउने। त्यसैले म यहाँ भन्न चाहन्छु, हिजो विधान महाधिवेशनमा त्यसलाई खारेज गरियो, कतिपय पदहरू पनि खारेज गरिए, सुन्दैछु अहिले पद फेरि बढाउने कुरा हुँदैछ। सदस्य सङ्ख्या हिजो चाहिँ 301बाट 251मा झारियो, सुन्दैछु त्यो पनि फेरि 301 होइन 351 बनाउने तयारी हुँदैछ। खबरदार, म भन्छु त्यो विधान महाधिवेशनले जे पारित गरियो, विधान महाधिवेशनको सर्वोच्चतालाई कायम गर्नुपर्छ र त्यो विधान महाधिवेशनले पारित गरेको विधानमा दायाँ बायाँ गर्न पाइँदैन। त्यो दायाँ बायाँ गर्न हामी दिँदैनौँ, हामी त्यसको विरोध गर्छौँ। नम्बर 1। नम्बर 2 कुरा म भन्न चाहन्छु, उहाँहरूले खारेज त गर्नुभयो, खारेज गरे पनि कोही बात छैन, त्यो 70 वर्ष उमेर हद अब कायम गर्नुपर्छ, दुई कार्यकाल कायम गर्नुपर्छ। जसले 70 वर्ष उमेर पार गर्नुभयो, दुई कार्यकाल पार गर्नुभयो, काम गर्नुभयो, उहाँहरूलाई म नमस्कार गर्न चाहन्छु, अभिनन्दन गर्न चाहन्छु। तपाईँहरूले छोडिदिनुहोस्, बाटो छोडिदिनुहोस्। तपाईँहरूले पार्टी बनाउनु भयो, तपाईँहरू भूमिगत जानुभयो, तपाईँहरूले जेल नेल खानुभयो, कठोर सङ्घर्ष गर्नुभयो, देशमा प्रजातन्त्र ल्याउनुभयो, गणतन्त्र ल्याउनुभयो, हामीलाई गणतन्त्र नेपालका नागरिक बनाइदिनु भयो, देशमा राम्रो संविधान, नयाँ संविधान 2072 जारी भयो, तपाईँहरू मन्त्री हुनुभयो, माननीय हुनुभयो, प्रधानमन्त्री हुनुभयो, तपाईँहरू पार्टीको अध्यक्ष हुनुभयो, उपाध्यक्ष हुनुभयो, के के हुनुभयो, सबै हुनुभयो। तपाईँहरूले गर्न सक्ने सबै गरिसक्नुभयो, तपाईँहरूले देखाउने क्षमता देखाइसक्नुभयो, तपाईँहरूको कला दुनियाँले देखिसके। अब फेरि त्यो कलामा रास आउन नदिनुहोस्, तपाईँहरूले बिदा हुनुहोस्, भो हामीलाई पुग्यो, अब हामी चलाउँछौँ। यो कुरा राख्दै बिदा हुन चाहन्छु। धन्यवाद।